हेलो साथी हो, नमस्ते। म नारायण बस्नेत, काठमाडौँ, नेपाल। तपाईहरुको लागि यहाँ कृषिको सानो एउटा भिडियो लिएर आएको छु, लङ भिडियो। हेर्नुहोस् के कस्तो लाग्छ। राम्रो लाग्यो भने सेयर गर्नुहोस् र प्रोफाइललाई फलो गरेर आउनुहोस्, राम्रो हुन्छ सबैको लागि है त। यहाँ हाम्रो यी किसान दाजुभाइहरू पनि हुनुहुन्छ। यहाँ अहिले हामी शम्भु र हामी साइला कामदार र मालिक हामी गफ गर्दैछौँ। तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है।
असली किसान चाहिँ उता हुनुहुन्छ नि, देख्नुभयो।
असली किसानहरू चाहिँ यो। अनि सुन्न, तैँले के भन्छु भन्दै थिइस्, के योजना बनाएको छु भन्थिस्, भन्न।
मेरो योजना चाहिँ कस्तो हो भने अब अहिले हामीले त यहाँ तरकारी मात्रै खेती गरिरहेको छौँ नि। अब यसको साथमा चाहिँ बहुआयामिक खेती पो गर्ने हो कि भनेर मैले त्यो एउटा चाहिँ योजना बनाएको छु।
होइन, त्यो त राम्रो कुरो हो। बहुआयामिक योजना भनेको छ, त्यो विषयमा के सोचेको छस् र बहुआयामिक भनेको के हो त, मलाई अलिकति बुझा नि त।
ल यो विषयमा म प्रश्न पार्छु, उता पल्लोपट्टि शीतलमा बसेर कुरा गरौँ नि त, यो घाममा भन्दा त्यहीँ ठिक होला।
ल हेर्न त जाउँ। अनि सुन्न, यो घारीहरू अलिकति किन नफाँडेको? बसेर त सल्लाह गरौँला।
यो घारी हामीलाई बारबेर पनि चाहिन्छ, छानकान गरिरहेछ, मिलाइरहेछ होइन। अब अनावश्यक घारी चाहिँ अब चाहिँ मान्छे लेबर खोजेर अनि यो चाहिँ 2 दिन यो गर्नुपर्ने हुन्छ।
अनि त्यो ठिकै छ। अनि ढुङ्गाहरू पनि यसो हटाउँदाखेरि अलिक गाडी
ल सुन अब त्यो बहुआयामिक योजना भनेको के हो भने नि, अब यो तरकारीको साथमा चाहिँ यो ठाउँ मिलाएर फुलको पनि खेती गरौँ है। मालाको लागि जान्छ, मन्दिरमा चढाउनको लागि जान्छ, पूजापाठको लागि जान्छ, फुलको पनि खेती गरौँ। र त्यसको साथमा चाहिँ केही मात्रामा चाहिँ लोकल जातको बाख्रा पनि राखौँ। बाख्रा राख्दाखेरि अनि 8-10 वटा गाई पनि हालौँ। अनि त्यो बाख्रा र गाईको मल यो खेतीमा प्रयोग हुन्छ, अर्ग्यानिक तरकारी उत्पादन पनि हुन्छ, फुल उत्पादन पनि हुन्छ। र यहाँबाट उत्पादन भएको त्यो खेर जाने घाँस तिनीहरूले खान्छन्। र त्यो गाईको दुध, गोबर, गहुँत हामीलाई कुनै पनि शुभ कार्यमा नभई हुँदैन, चाहिन्छ। र केही मात्रामा दुध त्यहाँ मन्दिरमा चढाउन पनि पठाउन पनि पाइयो होइन। हाम्रो यो कृषि फार्मबाट फुलहरू पनि त्यहाँ पठाउन पाइयो। अनि त्यसको लागि चाहिँ अब मैले चाहिँ अब त्यो अलि उन्नत जातको गाई बढी भएको दुध आफूले अलिअलि खान पनि पाइयो र बाँकी रहेको दुध चाहिँ हामीले बजारमा डेरी मार्फत हामीले बिक्री पनि गर्न पाइयो। त्यो भए पछाडि हाम्रो सबैतिर समेटिन्छ। अनि अब त्यसको लागि चाहिँ अब यहाँ काम गर्ने कामदार हामी दुईजनाले मात्र भ्याउँदैनौँ, अरू दुईजना मान्छे चाहिँ इमान्दार मान्छे, अलिक जाँगर भएको मान्छे चाहिँ थप्नुपर्छ। यहाँ गाई हेर्ने छुट्टै चाहियो, त्यसको लागि दुईजना राखौँ र दुईजना मान्छे यो फुल अनि तरकारी खेतीको लागि चाहिँ ती मान्छे पनि थप्नुपर्छ।
अब त्यो गर्नलाई हामीले के गर्नु पर्यो त, भन्न त।
अब त्यो गर्नलाई चाहिँ के पनि गर्नु परेन। अब यहाँ ठाउँ छुट्याउने, कहाँनिर फुलको खेती गर्ने अब त्यो हामीले छुट्याउँछौँ है। अनि कहाँनिर चाहिँ गोठ बनाउने, गाई बाख्राको गोठ बनाउने, त्यो ठाउँ मात्रै प्लानिङ गरे पुग्छ। अरू त सबै ठिकै छ। यत्रो चाहिँ नि 150 रोपनी जग्गामा हामीले हात हालिहाल्यौँ होइन। अब यो 150 रोपनी जग्गामा हामीले तरकारी खेती गरेका छौँ होइन। 12-15वटा गाई र बाख्रालाई घाँस मजाले पुग्छ। अनि त्यो सबै चिज यहीँ सदुपयोग पनि हुन्छ।
ठिकै छ नि। अब कामदार कति चाहिन्छन्, कुन कुन कतिजना मान्छे यहीँ बस्ने गरिने राम्रो, अब त आफैले सेलेक्ट गरेर ल्याउनु। रह्यो कुरो अब कुन साइडमा, अब कतापट्टि हुन्छ, यता अब यता खाली पनि छ वा कुन साइडमा हुन्छ मैले भन्दा पनि तँलाई थाहा हुन्छ होइन। त्यो गर्नु। पैसाको लागि, आर्थिकको लागि कति के चाहिन्छ, त इमान्दारी छ, टेन्सन नलिई। कहिलेदेखि हो सुरु गर्ने, त्यो गरिहाल्नु नि त।
होइन, काम त म आजबाटै सुरु गरिहाल्छु। कामको लागि त किन ढिला गर्ने, म मान्छे खोज्ने र ल्याउने लगाउने कहाँ के गर्ने, म आजबाटै सुरु गरिहाल्छु।
अनि ती व्यापारीहरूसँग पनि सम्पर्क गरिराख्नु। त्यो उठाउने पैसाहरू पनि कतिखेर जान्छ, उठाएर लिएर आएर त्यो एकाउन्टेन्टलाई जम्मा गरेर, त्यो साहुले पनि फोन गरिरहेछ। त्यो हर्के थियो नि, हर्के त्यो के के मलहरू के के ल्याएको थियो।
त्यो सबै म अब अहिले खाना खाएर बजार जान्छु म।
हुन्छ नि त, अब खाना खाने बेला पनि भयो, त पनि खाना खा, म पनि खाना खान जान्छु कि जान्छस् उतै?
हजुर, म यतै खान्छु खाना।
ल त त्यही गरौँ नि त, जे गर्न छ त्यही गर्नु।
ल ल।
ल ल।